काम गर्दै जाने क्रममा कमजोरी पनि भएको हुनसक्छ। तर भ्रष्टाचार भन्ने कुरा भने फेरि क्षम्य हुँदैन है, मेरो भाषामा पनि क्षम्य छैन त्यो। भ्रष्टाचार गर्ने साथीले त जसले गरे नि लर खुरुक्क ठेलिदिए हुन्छ क्या, खुरुक्क थुनिदिए हुन्छ, बरु चोटपटक नलाउने गरी झ्यालखान गएर पेटभरि भात खाने गरी लहर थुपुक्क राखिदिए हुन्छ साथीलाई। भ्रष्टाचार गर्ने साथी त मै भयो भने लय हुन्छ, अर्को कोही भयो भने लय हुन्छ, त्यसलाई माया मान्नुपर्ने केही जरुरी छैन। त्यो लोकतान्त्रिक गणतन्त्रले भ्रष्टाचार गर भनेको होइन क्या, मान्छेले त्यसको सदुपयोग गर्न नजानेको हो त्यो। त्यस कारण त्यो दुरुपयोग गरेको त्यो व्यक्तिभित्रको कुरा हो, आम कुरो चाहिँ होइन यो।
दुरुपयोग गरेको।
व्यक्ति बेइमान त समाजवादमा पनि छन् नि, होइन? बेइमानहरूलाई कारवाही गरेका छन् है। अब अरू डेमोक्रेटिक मुलुकहरूमा छन्, अब चाहिँ इङ्ल्यान्डमा छैन भन्ने हो र, अमेरिकामा छैन भन्ने हो र, चिनमा छैनन् भन्ने हो र भ्रष्टहरू त्यही संसारभरि छन्।
त्यो संसारभरि नै छन्।
तीमध्येमा नेपालमा पनि भए केही मान्छे बेइमान, तर त्यो बेइमान बनाउन खोजेर भएको होइन, त्यो आफै भएको हो।
हाम्रा
ऊ आफू जोगिन सकेन, उसले क्षमता राखेन है, तर सिस्टमले उसलाई तैँले त पैसा खा, तैँले भ्रष्टाचार गर भनेको होइन।
तर हो,